निर्वाचनमा मनोनयन दर्ता गरेका उम्मेद्वारहरूको नाम सार्वजनिक हुँदा कतिपय स्थानमा एकै दलको दोहोरो उम्मेदवारी परेको छ। कैयौं स्थानमा दलकै नेताले आफ्नै दलको उम्मेद्वार विरुद्धमा बागी उम्मेदवारी दिएका छन्। कैयौं ठाउँमा भने गठबन्धनको मर्म विपरीत उम्मेदवारी परेको छ। एउटा दलको उम्मेदवारी हुनुपर्ने ठाउँमा गठबन्धनकै अर्को दलले पनि उम्मेदवारी दिँदा केही स्थानमा गठबन्धन नै धरापमा परेको छ। बुधबार साँझ उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुँदासम्म मिल्ने, मिलाउने र फकाउने क्रम जारी नै रहनेछ। नमस्कार, यो न्युज यार्ड टुडे, म हेमराज भट्ट। निर्वाचनका क्रममा कतिपय विभिन्न किसिमका आरोपित उम्मेद्वारले समेत उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। यसरी उम्मेदवारी दर्ता गराउनेमा पछिल्लो संसदको कार्यकालमा भ्रष्टाचारको मुद्दा लागेर संसद पद नै निलम्बन भएका पनि छन्। यसैगरी जेल सजाय भोगेकाले पनि उम्मेदवारी दर्ता गरेका छन्। आरोपित र जेल सजाय भोगिरहेकाहरूले सांसद बन्न नपाउने नियम छ, तर निर्वाचन नियमले यस्ता आरोपितलाई उम्मेदवारी दिन भने रोक्न सकेको छैन। गत संसदमा निलम्बित रहेका विजय कुमार गच्छेदार लगायतका केही नेताले निर्वाचन जिते उनीहरूले संसदमा जान पाउने वा नपाउने भन्ने अहिले अन्यल छ। त्यसका लागि कानुन नै संशोधन गर्नुपर्ने अवस्था छ। 5 वर्ष अघि अर्थात् 2074 सालमा भएको निर्वाचनमा रेशम चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट अत्याधिक मतका साथ विजयी भए। 2072 भदौमा भएको टिकापुर घटनाको मुख्य आरोपितका रूपमा प्रहरीको फरार सूचीमा रहेका बेला उनले भूमिगत रूपमै उम्मेदवारी दिएर चुनाव पनि जिते। चुनाव जितेपछि प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका उनले सर्वोच्चले रिट खारेज गरेपछि अदालतमा आत्मसमर्पण गरेका थिए। वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई झण्डै 21,000 मतान्तरले पराजित गर्दै सांसद बनेका उनले संसद भवनमा पनि प्रवेश गर्न पाएनन्। अदालतमा आत्मसमर्पण गरेपछि कारागारमै रहेका बेला 2075 पुस 19 गते उनले सांसदको शपथ त लिए, तर सांसदको लोगो लगाएर फेरि कारागारमा नै फर्किए। टिकापुर घटनाको दोषी ठहर गर्दै जिल्ला अदालत कैलालीले 2075 फागुन 22 गते जन्म कैदको फैसला सुनायो। त्यसका विरुद्ध उनी उच्च अदालतमा गए, तर उच्च अदालत दिपायलले पनि जिल्लाकै फैसलालाई सदर गरिदियो। न्यायिक हिरासतमै हुँदा सांसद पदको शपथ खुवाइएका चौधरी अदालतको फैसलापछि स्वत निलम्बनमा परेका छन्। उनले सांसदको हैसियतमा पाउने सेवा सुविधाबाट वञ्चित हुनु पर्यो। यसको अर्को असर संघीय सांसदमा जिते पनि भोट दिएर जिताएका आफ्ना जनतालाई उनले केही गर्न पाएनन्, जसले गर्दा उनको जित र जनताको भोट 5 वर्ष खेर गए समान नै भयो। फेरि तिनै रेशम चौधरीले यसपटक मङ्सिर 4 मा हुने निर्वाचनमा उम्मेदवारी दर्ता गराएका छन्। टिकापुर घटनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले हाल दिल्ली बजार कारागारमा रहेका चौधरीले यसपटक बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका हुन्। कारागारभित्रैबाट नागरिक उन्मुक्ति पार्टी दर्ता गराएका उनी सोही पार्टीबाट उम्मेद्वार बनेका छन्। मुद्दा प्रारम्भिक चरणमा रहेकाले 2074 सालको निर्वाचनमा मनोनयन दर्ता गराउन सफल भएका चौधरी त्यतिबेला बन्दी हैसियतमा रहेका थिए भने अहिले कैदीका रूपमा कारागारमा छन्। कानुन सम्बद्ध कारागारमा सजाय भोगिरहेका कैदीले उम्मेदवारी दिन मिल्दैन, तर पनि उनले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै ललिता निवास जग्गा अनियमिततामा मुछिएको कारण 2076 माघमा मुद्दा चलेपछि निलम्बनमा परेका विजय कुमार गच्छेदारले टिकट पाएका छन्। नेपाली कंग्रेसबाट टिकट पाएका उनले आइतबार सुनसरी क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराएका छन्। आफ्नो क्षेत्राधिकार नै नभएको अवस्थामा फरक मन्त्रालयको विषय मन्त्री परिषदमा लैजान अनुमति दिएर भ्रष्टाचार गरेको आरोप उनीमाथि लागेको थियो। मुद्दा दायर भएपछि उनी लामो समय अदालतमा उपस्थित नभएका देउबा नेतृत्वको सरकार आए लगत्तै विशेष अदालतमा हाजिरी हुन पुगे। उनी 10 लाख रुपियाँ बुझाएर धरौटीमा छुटे, तर उनी विरुद्धको अभियोग प्रारम्भिक रूपमा अझै टुङ्गिएको छैन। धरौटीमा छुटेका उनलाई यसपटक उम्मेदवारी दिन कुनै रोकटोक भएन। यद्यपि उनको उम्मेदवारी खारेजी गर्न माग गर्दै सोमबार काठमाडौँ 7 बस्ने विवेक अधिकारीले निर्वाचन आयोगमा उजुरी दर्ता गराएका छन्। यस्तै 18 वर्षदेखि भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व मन्त्री गोविन्दराज जोशीले तनहुँबाट उम्मेदवारी दर्ता गराएका छन्। भ्रष्टाचारको आरोप लागेको र विशेष अदालतबाट प्रारम्भिक रूपमा दोषी ठहर भएका उनले आगामी मङ्सिरमा हुने निर्वाचनका लागि तनहुँ क्षेत्र नम्बर 1 बाट उजुरी दर्ता गराएका छन्। यो फैसला विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यसअघि पनि निर्वाचन लड्ने तयारीमा रहेका जोशीको उम्मेदवारी खारेजी भएको थियो।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध उम्मेदवारी दर्ता गरेको आरोपमा पार्टीबाट निष्कासित भएका उनले यसपटक स्वतन्त्र रूपमै उम्मेदवारी दिएका छन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भए पनि त्यसको अन्तिम फैसला नभएका कारण उनी उम्मेद्वार बन्न पाएका छन्। यस्तै अर्का राप्रपाका नेता विक्रम पाण्डेले चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। सिप्टा सिंचाई आयोजनाको भ्रष्टाचार आरोप लागेका उनले विशेष अदालतबाट सफाई पाए, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालत पुगेको छ। उनले विशेष अदालतबाट फैसला पाए पनि सर्वोच्चको फैसला नआउँदै उम्मेदवारी दर्ता गराएका छन्। यसरी विभिन्न मुद्दामा कैद भुक्तान गरिरहेका र मुद्दा विचाराधीन रहेको अवस्थामा उम्मेदवारी दर्ता गराएकाहरूले निर्वाचन जितेमा उनीहरूले सांसद बन्न पाउँछन् कि पाउँदैनन् भन्ने विषय पनि विशेष चासोको विषय बनेको छ। भ्रष्टाचार निवारण सम्बन्धी कानुनमा भ्रष्टाचारको आरोप लागेको तर अदालतबाट फैसला भई सफाई नपाएकाहरूलाई सार्वजनिक पदमा रहन नपाउने व्यवस्था छ। यसअघि गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि भ्रष्टाचारको मुद्दा लागेको तर फैसला नआएको अवस्थामा उम्मेदवारी दिएर जितेकाहरूले अख्तियारले नै पत्र पठाएर काम गर्न रोक लगाएको थियो। स्थानीय तह निर्वाचनमै समस्या भोगेको निर्वाचन आयोगले भ्रष्टाचार र अरू फौजदारी कसुर लागेका व्यक्तिहरूलाई उम्मेद्वार बन्न दिने कि नदिने भन्ने बारेमा पनि कानुन संशोधनका लागि कुनै पहल कदमी चालेको देखिँदैन। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार हुन के कस्तो योग्यता चाहिन्छ भन्ने बारे कानुनमा स्पष्ट व्यवस्था गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा फौजदारी अभियोग र त्यसले उम्मेद्वार हुन पाउने बाधा व्यवधानका बारेमा पनि स्पष्ट व्यवस्था छ। उक्त कानुनी व्यवस्था अनुसार निर्वाचन सम्बन्धी कसुरमा दोषी ठहर भएको व्यक्ति भए सजाय भुक्तान गरेको 2 वर्ष पूरा भएको हुनुपर्छ, अन्यथा ऊ उम्मेद्वार बन्न पाउँदैन। ऐनमा भएको व्यवस्था अनुसार भ्रष्टाचार, बलात्कार, मानवाधिकार, सम्पत्ति शुद्धिकरण, अपहरण लगायतका मुद्दामा दोषी ठहर भएका त्यस्ता व्यक्ति कहिले उम्मेद्वार हुन पाउँदैनन्। अरू कुनै मुद्दामा जन्मकैदको फैसला भएको र फैसला अन्तिम भएको भए त्यस्तो व्यक्ति समेत उम्मेद्वार बन्न पाउँदैनन्। कुनै व्यक्ति अदालतबाट प्रारम्भिक रूपमा दोषी ठहर भई कैद बसेको भए त्यस अवधिभर उम्मेद्वार हुन पाउँदैन। कोही व्यक्ति अदालतबाट दोषी ठहर भएर कैद बसेको भए त्यो अवधिभर उम्मेद्वार हुन नपाउने, तर अदालतबाट दोषी ठहर भई फैसला अन्तिम नभएसम्म उम्मेद्वार बन्न निर्वाचन कानुनले रोक नलगाएको निर्वाचन आयोगको भनाइ छ। दोषी ठहर भएर कैद बसेको व्यक्तिलाई उम्मेद्वार बन्न रोक लगाएको भए पनि आसन्न निर्वाचनमा कैद बसेकै व्यक्तिले उम्मेदवारी दर्ता गराएका छन्। मुद्दा खेपिरहेको तर अन्तिम फैसला नआउँदा उम्मेद्वारले निर्वाचन जितेको खण्डमा उनीहरू सांसद बन्न भने नपाउने भएका छन्। फौजदारी मुद्दा र भ्रष्टाचार मुद्दामा अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा जनताबाट निर्वाचित भए पनि उनीहरूले सफाई नपाउँदासम्म संसदको ढोका बन्द नै रहनेछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 मा भ्रष्टाचारको अनुसन्धानको सिलसिलामा थुनामा रहने र सार्वजनिक पदधारी व्यक्ति स्वतः निलम्बन हुने उल्लेख गरिएको छ। उक्त ऐनमा मुद्दाको किनारा नलागेसम्म निलम्बन कायम हुने भनिएको छ। यसरी दुई थरी कानुनका कारणले अहिले विभिन्न आरोपमा मुद्दा खेपिरहेकाहरू नै चुनावी प्रतिस्पर्धामा उत्रिँदा निकै दुःख कष्ट गरेर जनताले दिएको अमूल्य मत र सांसद पदको गरिमामाथि नै गम्भीर आँच आइरहेको छ। नेपालको संविधानले संसदमा समावेशी प्रतिनिधित्वको परिकल्पना गरेको छ। त्यसै अनुरूप महिलाको पनि संसदमा तथा नीति निर्माण तहमा प्रभावकारी प्रतिनिधित्व होस् भनेर संविधानमा नै संसदमा महिलाको 33% प्रतिनिधित्व हुनुपर्ने बाध्यकारी व्यवस्था छ। तर निर्वाचनका लागि प्रत्यक्ष उम्मेदवारी दिँदा दलहरूले त्यही अनुरूप महिलालाई टिकट दिएको देखिँदैन। निर्वाचनका लागि मनोनयन हेर्ने हो भने सम्पूर्ण देशमा 10% पनि महिलाको मनोनयन परेको छैन।
राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई टिकट दिन कन्जुसाई गरेको देखिएको छ। संविधानले प्रतिनिधि सभा र प्रदेशसभामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि आइतबार मनोनयन गराएका उम्मेद्वारमध्ये 9% हाराहारी मात्रै महिला छन्। प्रमुख राजनैतिक दलहरूमा महिला उम्मेद्वारको हिस्सा झनै न्यून छ। उम्मेद्वार चयनको प्रक्रिया सुरु नहुँदै महिला नेताहरूले सडकदेखि सदनसम्म प्रत्यक्ष निर्वाचनमा महिलाको प्रतिनिधित्व बढाउनु पर्ने सवाल उठाउँदै आएका थिए।
महिलाको प्रतिनिधित्व बढाउन संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि बहस भए पनि त्यसबारे कुनै रुलिङ भएको थिएन। निर्वाचन आयोगले भने दलहरूलाई 1/3 सिटमा महिलालाई उम्मेद्वार बनाउन निर्देशन दिएको थियो। तर दलहरूले सार्वजनिक बहस र आयोगको निर्देशनलाई समेत लत्याउँदै उम्मेद्वार चयनमा पुरानै प्रविधि दोहोऱ्याएका छन्। संसदमा महिलाको हिस्सा 1/3 पुर्याउन दलहरूले फेरि पनि समानुपातिक उम्मेद्वारबाटै बढी प्रतिनिधित्व गराउनु पर्ने भएको छ। निर्वाचन आयोगको आइतबार रातिसम्मको विवरण अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 सिटमा देशभरबाट 2452 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये महिला उम्मेद्वारको संख्या 229 मात्रै छ। प्रदेशसभाको प्रत्यक्षतर्फ 330 सिटमा 3326 जनाको उम्मेदवारी परेकोमा महिला 286 जना मात्रै छन्। कुल उम्मेद्वार मध्ये महिलाको संख्या प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 9.33% र प्रदेशसभामा 8.59% मात्रै छ। कंग्रेस नेतृत्वको पाँच दलीय सत्ता गठबन्धनबाट र एमाले नेतृत्वको गठबन्धनबाट 25 जना महिलाले मात्र प्रत्यक्षतर्फ चुनाव लड्ने मौका पाएका छन्। एमाले 11, माओवादी केन्द्रले 7, कंग्रेसले 5, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले एक एकजना महिलालाई उम्मेद्वार बनाएका छन्। दलहरूले एउटै निर्वाचन क्षेत्रमा महिला महिलाबीच प्रतिस्पर्धा हुने गरी उम्मेदवारी दिएका छैनन्। प्रमुख प्रतिस्पर्धा गठबन्धनबाटै भए पनि सबै महिला नेताका मुख्य प्रतिस्पर्धा पुरुष नै छन्। कंग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले मकवानपुर 1 र केन्द्रीय सदस्य सीता गुरुङले तेह्रथुमबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। दुवै नेता 2074को निर्वाचनमा तिनै क्षेत्रमा पराजित भएका थिए। उपाध्यायले राप्रपा नेपालका अध्यक्ष कमल थापासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। थापालाई एमालेको समेत समर्थन छ। तेह्रथुममा भने एमाले विजय सुब्बालाई उम्मेद्वार बनाएको छ। कंग्रेसबाट पूर्व उपसभामुख पुष्पा भूषालले अर्घखाँची, पूर्व उपप्रधानमन्त्री सुजता कोइरालाले मोरङ 2 र पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले सिराहा 2बाट उम्मेदवारी दिएका छन्। ती सबै क्षेत्रमा एमाले नेतृत्वको विपक्षी गठबन्धनका पुरुष उम्मेद्वार छन्। भूषाल, कोइराला र यादव तिनैजना 2074मा समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। कंग्रेसले अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 7 जनालाई उम्मेद्वार बनाएको थियो। सबै पराजित भएका थिए। गत निर्वाचनमा 5 जना मात्रै महिला उम्मेद्वार बनाएको एमाले यसपटक 11 जनालाई टिकट दिएको छ। 2074मा झिनो मतान्तरले पराजित भगवती चौधरीले यसपटक पनि सुनसरी 3मै उम्मेदवारी दिएकी छिन्। यस क्षेत्रमा कंग्रेसबाट फेरि विजय कुमार गच्छादार नै उम्मेद्वार छन्। पहिले चुनाव जितेकी पद्मकुमारी अर्यालले स्याङ्जा 2 र विद्या भट्टराईले कास्की 2मै उम्मेदवारी दिएकी छन्। अर्यालसँग कंग्रेस उपसभापति धनराज गुरुङ चुनाव लड्दैछन् भने कास्की 2मा एकीकृत समाजवादीका श्रीनाथ बराल उम्मेद्वार छन्। एमाले कमलरदेखि संसदसम्मको सङ्घर्ष गरेकी शान्ता चौधरीलाई दाङ 1मा प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वार बनाएको छ। त्यस्तै एमालेबाट कोमल ओलीले दाङ 3, निरुदेवी पालले कञ्चनपुर 3, मन्जु शर्मा चालिसेले बागलुङ 2, जुली कुमारी महतोले धनुषा 3, ज्वाला कुमारी शाहले बारा 3 र गौरी ओलीले डोटीबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार दिएका छन्। ती सबै क्षेत्रमा मुख्य प्रतिस्पर्धी पुरुष नै छन्। 2074मा कंग्रेस नेता एवं परराष्ट्र मन्त्री नारायण खड्कासँग पराजित भएकी मन्जु कुमारी चौधरीले एमालेबाट उदयपुर 1मै उम्मेदवारी दिएकी छिन्। यहाँ कंग्रेसबाट परराष्ट्र मन्त्री खड्का नै पुनः उम्मेद्वार छन्। माओवादी केन्द्रकी उपमहासचिव एवं ऊर्जा मन्त्री पम्फा भूषालले ललितपुर 3मा उम्मेदवारी दर्ता गरेकी छिन्। पूर्व सभामुख ओन्सरी घरतीले काठमाडौँ 2, मानुषी एमी भट्टराईले काठमाडौँ 7 र पोलिट ब्युरो सदस्य कल्पना धमलाले काठमाडौँ 9बाट उम्मेदवारी दिएका छन्। 2074मा चुनाव जितेकी बीना मगर यसपटक पनि कञ्चनपुर 1मै उठेकी छिन्। माओवादी केन्द्रले दाङ 2मा रेखा शर्मा र जुम्लामा गोमा कुँवरलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रले 4 महिलालाई मात्रै उम्मेद्वार बनाएको थियो। पार्टीबाट टिकट पाएर चुनावी मैदानमा होमिएका कतिपय महिला नेत्रीले आफूलाई पार्टीले पुरुष उम्मेद्वार सरह सहयोग नगरेको गुनासो गरेका छन् भने कतिपयले मतदाताबाट फरक व्यवहार भएको गुनासो गरेका छन्। चुनावी मैदानमा उत्रिसकेका महिला नेत्रीहरू प्रत्यक्षतर्फ महिला उम्मेद्वार कम हुनुमा महिलालाई नेत्री स्वीकार नगर्ने सोच, सामाजिक संरचना र निर्णायक तहमा पुरुष मात्रै हुनुको परिणाम ठान्छन्। तर महिला भएकै कारण आफूहरूको उम्मेदवारी भएको भनेर बुझ्नु गलत हुने उनीहरूको भनाइ छ।
विभिन्न समुदाय र फरक समूहहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने क्रममा तेस्रो लिङ्गीको अधिकार र संसदमा प्रतिनिधित्वको कुरा पनि बारम्बार उठ्ने गर्दछ। नेपालमा नागरिकतामा नै पुरुष र महिला बाहेक फरक तेस्रो लिङ्गी भनेर उल्लेख गर्न मिल्ने प्रावधान समेत छ। यसो प्रावधान तत्कालीन संविधान सभामा भएको तेस्रो लिङ्गी सहभागिताले नै सुनिश्चित भएको छ। संविधानले तेस्रो लिङ्गी प्रतिनिधित्व सुनिश्चितको प्रतिशत नतोके पनि विगतदेखि नै संसदमा प्रतिनिधित्व हुँदै आएको छ। यसपटक के छ त स्थिति?
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि दलहरूले र निर्वाचन आयोगले गर्नुपर्ने सम्पूर्ण काम पूरा हुने क्रममा रहेका छन्। संविधान सभाले निर्माण गरेको नेपालको संविधान अनुसार प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन दोस्रो पटक हुन लागेको हो। निर्वाचनमा प्रतिनिधि सभा अन्तर्गत समानुपातिक र प्रत्यक्ष तर्फ मार्फत 275 सदस्य निर्वाचित हुनेछन् भने प्रदेशसभा निर्वाचन मार्फत 550 सदस्य निर्वाचित हुनेछन्। निर्वाचनमा प्रत्येक दलहरूले संविधानले सुनिश्चित गरेको समावेशितालाई पनि मध्यनजर गर्नुपर्दछ। यसो त दलहरूले पनि आफ्नो दलले समावेशितालाई ख्याल राख्ने विषयबारे सोचेको बताउने गरेका छन्। समावेशिताकै क्षेत्रमा अधिकार खोजिरहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई पनि निर्वाचन तथा राजनैतिक क्षेत्रमा विशेष ठाउँ दिनुपर्ने माग उनीहरूले राख्ने गरेका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासंघ नेपालकी कार्यक्रम संयोजक सिमरन शेरचन पनि राजनैतिक क्षेत्रमा आफूहरूले स्थान पाउनुपर्ने बताउँछिन्।
अझै पनि धेरै राजनीतिक दलहरूले आफ्नो राजनैतिक विधानमा अथवा मेनिफेस्टोमा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ प्राथमिकताका साथ राख्न सकिरहेको अवस्था छैन। यो नै सबैभन्दा ठुलो विडम्बनाको कुरा हो। र
निर्वाचन आयोगले गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि आगामी मङ्सिरको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि योग्य रहेका नागरिकहरूको मतदाता नामावली दर्ता खुल्ला गरेको थियो। गत साउन 19 गतेसम्म भएको नामावली दर्तापछि अब हुने निर्वाचनको अघिल्लो दिन अर्थात् मङ्सिर 3 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिले भोट हाल्न पाउनेछन्। निर्वाचन आयोगको अन्तिम मतदाता नामावलीमा कुल मतदाताको संख्या 1,79,88,570 छ। सूचीमा पुरुष मतदाताको संख्या महिलाको भन्दा झन्डै 3 लाखले बढी रहेको छ भने अन्य लिङ्गको रूपमा पहिचान खुलाइएका मतदाताको संख्या 185 रहेको छ। मतदान गर्ने यौनिक अल्पसंख्यकको संख्या 185 भए पनि राजनीतिमा मतदाता बाहेकको पहिचान उनीहरूले पाउन सकेको पाइँदैन। आगामी मङ्सिरमा हुने निर्वाचनको उम्मेद्वार दर्ता सूचीमा प्रतिनिधि सभातर्फ 2502 र प्रदेशसभातर्फ 3436 जनाको नाम दर्ता भएको छ, जसमा प्रतिनिधि सभामा पुरुष 2269 र महिला 233 रहेका छन् भने प्रदेशसभाका लागि पुरुष 3139, महिला 296 र अन्यमा एकजनाको नाम रहेको छ। प्रदेशसभातर्फबाट जम्मा एकजना यौनिक अल्पसंख्यकको उम्मेदवारी परेको प्रष्ट देखिन्छ। तर प्रतिनिधि सभामा भने एकजना पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्ति प्रतिस्पर्धामा छैनन्। यसले दलहरूले पनि समावेशिताको कुरालाई आत्मसात गर्न नसकेको बुझ्न सकिन्छ। कतिपय अवस्थामा भने यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू नै राजनीतिमा खुलेर आउन नसक्ने वा नचाहने पनि देखिन्छ। तर राजनैतिक दलले स्थान दिएको खण्डमा उनीहरू पनि खुलेर राजनीतिमा आउने शेरचनको भनाइ छ।
समुदायमा कतिपय अवस्थामा यो राजनीतिक साक्षरताको कमी पनि छ एउटा, होइन। अर्को चाहिँ जुन ठाउँमा तपाईँको इन्क्लुसिभ पोलिसी हुन्छ होइन, तपाईँको त्यो पोलिसीले तपाईँलाई संरक्षण गर्छ भने समुदायहरू आफै खुलेर आउँछ। जसरी महिलालाई जुन किसिमको प्राथमिकता राजनीतिक दलका विधानहरूले संरक्षण गरेको छ, त्यसको आधारमा महिलाहरू पहिलाको तुलनामा अहिले कति धेरै खुलेर आएको छ राजनीतिक सहभागिताको लागि। त्यही अनुरूप चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ समेट्न नसक्दाखेरि चाहिँ त्यो वितृष्णाको कारणले गर्दा पनि नआएको हो, तर आउन चाहनेहरू थुप्रै छ।
निर्वाचनका लागि अन्य लिङ्गमा समावेश भएको यौनिक तथा लैङ्गिक अल्पसंख्यक उम्मेद्वार महेन्द्र शाही तेली अर्थात् राधा मौसी हुन्। उनलाई नेपाल जनता पार्टीले मधेस प्रदेश सभाका लागि सर्लाही क्षेत्र नम्बर 2 खबाट उम्मेद्वार बनाएको छ। नागरिकतामा पुरुष भए पनि आफूलाई महिला भन्ने राधा मौसीले 2074 को स्थानीय चुनावमा मलङ्गवा नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी पनि दिएकी थिइन्। पहिचान खुलाएर एकजना मात्र यो समुदायबाट राजनीतिमा आए पनि थप दुईजना आफ्नो नागरिकतामा भएको नामकै आधारमा निर्वाचनमा आउन लागेकोले यौनिक अल्पसंख्यकको पहिचान नखुलेको सिमरन शेरचनले बताइन्।
म जन्मिँदाखेरि बालक भएर जन्मेँ, मेरो नागरिकता अझै पनि पुरुषको छ, तर म वास्तविक रूपमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हो नि त। यस्तै म जस्तै दुईजना साथीहरू हुनुहुन्छ जसको चाहिँ जेन्डर आइडेन्टिटी र त्यो डकुमेन्ट म्याच नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ महिला र पुरुषकै नाममा सहभागी हुनुभएको छ, तर उहाँहरू चाहिँ हाम्रै समुदायको हो। यस्तै यो तपाईँको डकुमेन्ट नमिल्दाखेरि डकुमेन्ट को आधारमा चाहिँ डाटा चाहिँ अलिक कम आएको हो।
पहिलो संविधान सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै सुनिल बाबु पन्त सभासद भएका थिए।
सत्ता गठबन्धनमा रहेर सरकारमा समेत सहभागी भएको जनता समाजवादी पार्टी विपक्षी दल नेकपा एमालेसँग गठबन्धन गरेर चुनावमा होमिएको छ। यस्तोमा साधारण रूपमा जसपा सरकारबाट बाहिरिनु पर्ने हो, तर उम्मेदवारी मनोनयन भएको 2 दिन भइसक्दा पनि जसपाका मन्त्रीहरूले पद भने छोडेका छैनन्। यसरी हेर्दा राजनीतिक नैतिकता भन्ने कहाँ छ भन्नुपर्ने अवस्था स्पष्ट देखिएको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।